जय मसीह, नमस्कार साथै हार्दिक स्वागत गर्न चाहन्छु। म ज्ञान उपस्थित भइसकेकी छु र आज म तपाईहरूलाई एउटा अभियानतिर यात्रा गराउन चाहन्छु। उनले एक एक भिन्डीलाई राम्रोसँग धोइकेलाई गरी तरकारीको लागि काट्दै थिइन्। अचानक एउटा भिन्डीको माथिल्लो हिस्सामा सानो पुवाल देखियो। सायद किरा लागेको हुनुपर्छ, तर उनले पुरै भिन्डी फालिनन्। माथिल्लो किरा लागेको भाग काटेर फालिन्। सायद अझै केही खराब देखिएको थियो होला, अलिकति फेरि काटेर फालिन्। अब खान योग्यको छ भन्ने कुरा यकिन भएपछि तरकारीको लागि काट्दै गरेको अरू राम्रो भिन्डीमा मिलाइन् र पकाइन्। कस्तो गजबको कुरा छ है सुन्दाखेरि। हामी बजारमा हेर्छौँ भने महँगो भएको समयमा पनि एउटा भिन्डीको मूल्य 5 रुपैयाँ हुन सक्छ। 5 रुपैयाँको भिन्डीलाई पनि हामी कति ख्याल गरेर सुधार गर्छौँ, प्रेमपूर्वक काट्छौँ। जति भाग खराबी छ त्यो हटाएर बाँकीलाई सहर्ष स्वीकार गर्छौँ। कति प्रशंसनीय कार्य छ। तर दुर्भाग्य, यही काम मान्छेको लागि कति कठोर भइदिन्छ। एउटा सानो गल्तीको शङ्का मात्र पाउनुपर्छ, यकिन पनि होइन, उसको पुरै व्यक्तित्व नै काटेर मिल्काइदिन्छ। वर्षौंदेखिका उसका असल कार्यहरू क्षणभरमै किनारा लगाइन्छ। मानौ उनै उसको दुर्गतिको एकमात्र बाधक हो र उनै घातक हो। अघि बढेको असमानतालाई शान्त पार्न उसँगको सबै खाले सम्बन्ध तोडिन्छ। के मान्छेको मोल त्यो 5 रुपैयाँको भिन्डी भन्दा पनि कम भएकै हो त? सोचौँ त, कसैका कुनै जानी या अन्जानी गल्तीलाई हटाएर उनीहरूका राम्रा कुराहरूमा साथ दिन सकिँदैन र? गुणै गुणले भरिपूर्ण को नै छ र? हामी विचार गरौँ त, सबैमा कहीँ न कहीँ खराब हुन्छ नै। त्यो खराबीलाई पन्छाउँदै राम्रा कुराहरूलाई स्वागत गरौँ। यही उत्साह दिन चाहन्छु। परमेश्वरको वचनले पनि हामीलाई यही नै उत्साह दिँदछ। तिमीहरूको जुन अङ्गले तिमीहरूलाई पाप गर्न लगाउँछ अथवा खराबीतिर डोराउँछ, त्यो अङ्गलाई सुधार गर। पुरै शरीरलाई काटेर फाल्ने, नाश गर्ने काम, सजाय दिने काम नगर। तर जुन अङ्गले तिमीलाई खराबीतिर डोराउँछ त्यसको उपचार गर। जुन अङ्ग बिग्रिएको छ त्यसको उपचार गर। हामी त्यही नै गर्छौँ। हाम्रा आँखाहरू यदि हेर्न नहुने कुराहरूमाथि गइरहेका छन् भने हामी सुधार्नको निम्ति आँखालाई आफैले निर्देशन गर्छौँ, परमेश्वरको वचनले निर्देशन गर्छौँ। हाम्रा पाइलाहरू खराबीतिर लम्किरहेका छन् भने हामीले हाम्रा पाइलाहरूलाई चाहिँ खराबीदेखि फर्काउने प्रयास गर्छौँ। तर यो चाहिँ काम लाग्दैन, यो शरीर नै नष्ट गरौँ भनेर नाश पक्कै पनि गर्दैनौँ। त्यो कारणले गर्दा तपाईँ र मैले पनि यो अभियान, यो यात्रामा सहभागी बनाऔँ र हरेक पल धन्यवादी भएर यस्ता कुराहरूमा चाहिँ पछाडि नहटौँ, तर जे गर्दा चाहिँ एउटा असल बन्छ त्यतातिर लागौँ। हाम्रो मनमा लाग्न सक्छ कतिवटा कुरा त हामी बनाउनै सक्दैनौँ, मिलाउनै सक्दैनौँ भन्ने कुरा। हाम्रो हातमा भएसम्म हामीले भलाइ गर्न नछोडौँ, मिलाउन नछोडौँ, मिलाइ नै रहौँ। र जे कुरा मिलाउन सकिन्छ पक्कै पनि परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुहुनेछ। र बाँकी कुरा परमेश्वरको हातमा समर्पण गरौँ। जे हुन्छ भलाइको लागि नै हुन्छ। यही भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।